ज्येष्ठ नागरिकहरूमा रोगहरू भिन्न हुन्छन्। अब यो किन भिन्न हुन्छन् भन्दाखेरि अब यङ पपुलेसनहरूलाई जब न्युमोनिया हुन्छ या पिसाब सम्बन्धी सङ्क्रमण हुन्छ, उहाँहरूलाई ज्वरो आउँछ नि। तर ज्येष्ठ नागरिकहरूमा चाहिँ ज्वरो नआउनु पनि सक्छ, हैन। अब उहाँहरूलाई कुनै रोग लाग्यो, जस्तै निमोनिया भयो या पिसाबकै सङ्क्रमण भयो भने पनि आफूले गरिरहेको कामहरू गर्न छोड्ने। अब जस्तै कुनै बुवा बिहान उठेर पूजा गर्नुहुन्थ्यो भने त्यो दिन चाहिँ उहाँ बिहान उठेर पूजा नगर्ने, या मर्निङ वाक जानुहुन्थ्यो भने चाहिँ मर्निङ वाक नजाने। त्यो यस्तो भिन्न प्रकारको किसिमको प्रेजेन्टेसन लिएर चाहिँ उहाँ आउनुहुन्छ। तर उहाँलाई चाहिँ जुन यङ पपुलेसनमा हुन्छ नि ज्वरो आउने, खोकी लाग्ने, रुगा लाग्ने या पिसाब सम्बन्धी समस्या, त्यस्तो समस्या चाहिँ नभएर अलिकता हस्पिटल आउँदा, डक्टरकोमा आउँदा चाहिँ भिन्न किसिमको प्रेजेन्टेसन लिएर चाहिँ उहाँहरू ओल्ड पेसेन्टहरू चाहिँ आइरहनु भएको हुन्छ।